ल मनकुमार दाई, यहाँलाई स्वागत छ हाम्रो 800 त्रिवेणी अनलाइन टिभीको च्यानलमा। कृषक, हाम्रो युवा कृषक, सबैको युवा नेता हुन्छ, हाम्रो युवा कृषक हुन्छ। हामी कृषि क्रान्तिमा छौँ यतिखेर। तपाईँलाई कस्तो लागिरहेको छ यो मकै
साह्रो लागिरहेछ।
रोप्दै गरेको बेलामा? डल्ला टिपेर त हान्नुहुन्न नि पक्का?
अलिक गाह्रो भइरहेछ, अलिक धेरै बोल्यो भने त।
ढाड दुख्यो भने चाहिँ बजाउने पक्का हो। यता हाम्रा हुनुहुन्छ समाजसेवी दाई, युवा प्रेमी, उहाँले पनि। दाई, तपाईँले भोट त माग्दै गर्नुभएको होइन नि?
यो
यतिखेर त नेताहरूको त फेरि
देशमा हामीले उत्पादन गर्ने बेलामा राजनीति बहस गरेर भोट मागेर देश विकास परिवर्तन हुँदैन। यसरी युवाहरू
होइन नि, ऋषि धमलाले जस्तो तपाईँले पनि कि बा
मकै रोप्ने तरिकाले
एक भोट चाहिँ पक्काए भन्नुहुन्छ कि बा भनेर नि फेरि।
चाहिँ कसरी उद्यमशील हुने, कसरी चाहिँ कृषिमा नयाँ क्रान्ति ल्याउने भन्ने कुरामा हाम्रो नयाँ अध्याय सुरु भइरहेको अवस्थामा यस्तो बेरोजगारी लफङ्गा मान्छेहरू देख्दै गर्दाखेरि दिक्क लाग्छ।
अच्छा, लफङ्गो उदेक लाग्छ है, आश्चर्य र अचम्म पनि लाग्छ होला तपाईँलाई। एकदम तपाईँले देख्न सक्नुहुन्छ सुन्तलाको बगान हो यो। सुन्तलाले नयाँ पालुवा लगाइसकेको छ, पाउला फेर्ने क्रममा छ सुन्तला। यहाँ मल अत्याधिक लगाइएको छ र उहाँले पनि बिहानै
फेरि त अलिक माथितिरदेखि रोप्न केटा।
मकै रोप्ने कार्यक्रममा छौँ यतिखेर हामी। मौसम यस्तो छ, हुस्सु लागिरहेको छ साथीहरू।
खोचे।
यो के जातको मकै हो मनकुमार दाई? लोकल हो? सठिया मकै हो? कि मुरुली मकै हो दाई?
यो मकै चाहिँ घन्टे मकै हो।
घन्टे हो? अच्छा, भन्नु खोजेको यो मकैको नामै घन्टे? बाक्लो फल्ने होइन त, एउटै घोगामा, ए एउटै बोटमा?
फेरि अहिले रासपालाई घन्टे घन्टे भन्छन्, खासमा त्यस्तो खालको घन्टे चाहिँ होइन, यो मकैको नामै घन्टे मकै हो।
होइन, त्यस्तो भन्नु खोजेको। ए पहेँली मकै, सेती मकै, छोटी मकै भन्थ्यो यो।
यो चाहिँ धेरैवटा घोगा फलेर घन्टी नै घन्टी जस्तो झुन्डेको जस्तो देखेर सायद भनेको होला।
ए घन्टी जस्तो झुन्डिने। ए मकैको नाम घन्टे। कसरी केजी पर्न आयो यसको बिउ? यी तपाईँले उत्पादन गर्न त भएको होइन नि?
केजीको धेरै पर्दैन, 1 लाख जति पर्छ।
त्यस्तो त होइन, लाख रुपियाँ त धेरै बहुत बढी भइगयो नि। ल, बिहानै पल्लो छेउदेखि नै रोपेको? पल्ला छेउदेखि नै हो बिहानै? यो बोटलाई नगाउनु पर्छ होला कि? ए अच्छा, सुता टाँगेर सर सिधा।
यो सुन्तलाको बोट सिधासम्म ल्याऊ।
ठिक छ, दाइको पनि श्रमसँग जोडिनु भएको छ एकदमै।
मेरो त पहिल्यैदेखि हो नि, कहाँ अहिले मात्र हो यो।
ए पहिल्यैदेखि हो?
यतिखेर क्यामेरा ल्याएर चाहिँ तिम्रो चारजना मान्छेले नयाँ नयाँ युट्युब च्यानल ल्याएर यतिखेर आउने हो र?
होइन कि होइन नि, नङ
म पहिल्यैदेखि क्रान्ति लान लागेको।
हातमा नङ पालेको देख्दा त अलि अगाडि नै देखियो हो कि जस्तो जस्तो त मलाई लाग्दै थियो। आज तर एउटा पन्जाले भए पनि गर्दै हुनुहुन्छ हाम्रा विद्यार्थी भाइ हिमाल। यता पनि विद्यार्थी नै हो। यसरी विद्यार्थी भाइ बहिनीहरू उत्पादनमा जोडिनुपर्छ कृषिमा। ए बोटलाई नहल्लाउन दाजै, होइन हौ। हुँदैन हुँदैन, उतैबाट यतै आएर नगऊ हौ भाइ।
एउटा पुड्किएको
ल ठिक छ।
मेरै कन्टेन्टले तिम्रो युट्युब चलाउने भयो नि। विशालले पनि, विशाललाई चाहिँ बोलाउनु पर्ने हो क्या, उसले त मजाले लिन्छ, तिम्रो त खै इन्टरभ्यू लिने तरिकै भएन।
इन्टरभ्यू। ल यो चाहिँ हो हाम्रो सुन्तलाको नर्सरी। यहाँ चाहिँ यति ठुल्ठुला सुन्तलाको बोटहरू छन्।
र यो चाहिँ हो भोगटेका नर्सरी। यसमा चाहिँ ग्राफ्टिङ गर्नको लागि तयार गरिएको हो। सबै बिरुवाले अहिले चाहिँ यहाँ मुना पलाइसकेको छ, नयाँ मुना, नयाँ पाउला हालिसकेको छ। र अब यो चाहिँ अब करिब करिब फल्न लागिरहेको छ। अबको केही एक वर्ष, 2 वर्ष, बढीमा 2 वर्षभित्रमा त यस बोटबाट त फल लिन सकिन्छ, आउँछ, जे होस् फल दिन सक्छ। बिरुवा छ यहाँ टन्नै, एकदम राम्रो छ। हजुर, समय यतिखेर बिहानको 8:30 भयो होला सायद, बिहानी पक्षमा। नेपाल सरकारद्वारा सूचीकृत शङ्कर मक्का TX 3 कति हो 36 यसरी नै फल्ने हुन्छ। यो TX 369 चाहिँ रहेछ क्रोन। ल, हाइब्रिड मक्का बीज भन्यो, बायोसिड यसरी नै फलेको हुन्छ यो मकै। हामीले बिउ चाहिँ देख्न सक्छौँ यस्तो। यो त पुरै कलरमै राखेर
खाँद्नु त पर्दैन नि होइन भने भाइ?
उ गरेको हुँदो रहेछ।
भने भाइ खाँद्नु त पर्दैन नि।
पर्दैन हौ, माथि माथि नै होला। राम्रो छ। यो कति मैले सुनेअनुसार 900 रुपियाँ केजी पर्न आउँछ भन्ने जस्तो लाग्यो। तर एक मकै न्यूनतम पनि एउटा बिउ बराबर 3 घोगा चाहिँ अनिवार्य, त्यहाँदेखि माथि 4-5 पनि हुनसक्छ। निकै नै राम्रो फाइदा लिनुभएको थियो पोहोर पनि मणिकुमार चौहान दाइले यो मकैको बिउबाट, र परतिरको बारीमा पनि यसरी नै लाउने भन्ने योजना। अब त सिद्ध्याउन आँट्नुभयो नि त है।
लगभग अब चाहिँ 3 केजी जति अब रोप्नु छ।
ल, अब 3
1 केजी सकियो।
केजी जति। हजुर हजुर, होइन यहाँ उहाँ फुर्सदै हुनुहुन्न, यहाँ म क्यामेरा तेर्स्याएर पछि पछि कुद्या कुदै छु। भन्नुहोस् भन्नुहोस् के छ मनकुमार दाइ, बताउनुहोस् तपाईँको अहिले बक्सिङ उज्याएर
अरूले पनि आइडिया सिक्छ नि त नि उहाँको।
हो।
केही छैन, बुढी चाहिँ घरमा छैन,
अरे बुढी घरमा चाहिँ ल भाउजू तपाईँको साह्रो ठुलो गुनासो भयो है।
होइन बाहिरतिर गएको छ भनेर।
ठिक छ, अरू हाम्रो किसान दाजुभाइहरूले पनि यसरी सिक्नु होला।
के भन्छ मान्छेले भन्छ फेरि। तपाईँ आउनु न यहाँ क्यामेरा ल्याएर इन्टरभ्यू लिनु, मिलाएर सोध्नु।
जोक्स अपार्ट। ल